नमस्कार सम्पूर्णमा, पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा चाहिँ तपाईँहरू सामु पढाइ सेवाबाट फेसबुक लाइभ भएका छौँ। शिक्षासँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर अगाडि बढाउने क्रममा हामीले प्रत्येक दिन साँझ 7 देखि 8 बजेसम्म यस्तै नयाँ ज्ञानवर्धक शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर आउने गरेका छौँ। ल साथीहरू, सम्पूर्णलाई मैले स्वागत गर्न चाहेँ। तपाईँहरूले पेजमा आएर कमेन्ट गर्न सक्नुहुन्छ है। ल पेजलाई पहिला सेयर गरिदिनु होला। सेयर गरे पछाडि तपाईँले चाहिँ हामीलाई कमेन्ट गरेर आफ्नो एन्सर के हो भनेर बताउन सक्नुहुन्छ। साथीहरू, हामी माध्यमिक तहको विज्ञापन भए सँगसँगै लगातार रूपमा प्रत्येक दिन है तपाईँहरू सामु यसै गरी आउने गरेका छौँ। शिक्षा भन्ने विषय अरूभन्दा अलिकति व्यापक हुने गरेको, पढ्नको लागि अलि असजिलो है, त्यो हिसाबले गर्दाखेरि शिक्षालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ है। शिक्षामा धेरै साथीहरू मित्रहरू चाहिँ अनुत्तीर्ण हुने सम्भावना छ है। त्यो दरलाई हामीले कम गर्नको लागि, त्यो रेसियोलाई कम गर्नको लागि तपाईँहरूको ज्ञानको माहौल अझै बढोस् भन्ने हाम्रो चाहनालाई उद्देश्य गरेर हामीले तपाईँहरू सामु प्रत्येक दिन यसै गरी शिक्षासँग सम्बन्धित भिडियो लिएर आउने गरेका छौँ। हाम्रो क्लासहरू कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल साथीहरू, सबैले पेजलाई सेयर गरिदिनुहोस् त। विभिन्न शैक्षिक ग्रुपहरूमा तपाईँहरू कुन कुन ग्रुपमा जोइन हुनुभएको छ आफ्नो वालमा विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्। अनि तपाईँहरूले आफ्नो साथीहरूलाई कमेन्ट सेक्सनमा, कमेन्ट बक्समा आएर मेन्सन गरिदिनु होला, हाम्रो क्लास सुरु भयो है भन्ने जानकारी दिनु होला। ज्ञान जति बाँड्यो उति बढ्छ है। ल ज्ञान बाँड्न कन्जुस्याइ नगर्नु होला भन्दै मैले अगाडि बढाउन चाहेँ क्लास आजको लागि डे 66। त्योभन्दा अगाडि तपाईँहरूले पेजलाई सेयर गरिदिनुहोस् त। ल सम्पूर्णमा नमस्कार है। ल मिश्र, मिश्र दुर्गा, रेजिना, चुन्नीलाल, चन्द्र, ओके गुड इभिनिङ है। ल सिराबाट भन्नुभयो जय गोविन्द शाह, ल सिराबाट। ल गुड इभिनिङ फ्रम काठमाडौँ। हामी चाहिँ देशको राजधानी मुटुमा छौँ, काठमाडौँमा छौँ है। ओके, ल राम्रो छ सर फिडब्याक क्लास, रेजिना धन्यवाद है। ल दुखी भट्ट नाम चाहिँ दुखी किन हुनुभएको, दुखी नहुनुहोस् है, सुखी हुनुपर्छ, खुसी हुनुपर्छ। ओके नमस्कार। त सन्जिला महतो गुड इभिनिङ। ल ओके साथीहरू, तपाईँहरूले सबैले सेयर गरिदिनु भयो कि छैन? सेयर गर्नुभएको हो? ल ओके, क्लास राम्रो छ भन्नुभयो, धन्यवाद राज्यलक्ष्मी। साथीहरू तपाईँहरूले ग्रुपमा, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है। नमस्कार, हिजोको क्लास हजुरको मेहनत र पढाइ सेवाले दिएको एन्सरको लागि धन्यवाद। ओके जेन्से खड्का धन्यवाद है, तपाईँहरूलाई पनि विशेष धन्यवाद, आभार। तपाईँले सेयर गर्नुहोस्, म अगाडि बढ्छु। अनि सबैले सेयर गर्नुहोस्, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है, म अगाडि बढ्न चाहन्छु। ल ओके, सबैलाई हाम्रो क्लासमा आज पनि स्वागत छ। मैले पहिलो क्वेसन राख्न चाहेँ, हेर्नुहोस् त फर्स्ट क्वेसन के रहेछ आजको लागि। पहिलो प्रश्न यस प्रकार छ, निम्नमध्ये कुन सिकाइको तत्त्व अन्तर्गत पर्दैन? सिकाइको तत्त्व हेर्नुहोस् है, प्रतिक्रिया, उत्तेजना, शिक्षक, वातावरण। सिकाइको तत्त्व कुन चाहिँ होइन त? ओके, ल गीता दृष्टि धन्यवाद तपाईँलाई, राम्रो छ क्लास भन्नुभयो। अझै के सुधार गर्नुपर्छ भनिदिनु होला है। ल ओके बालकुमार, ल सम्झना तिवारी धन्यवाद, रेजिना 4 सेयर गरेँ धन्यवाद है। साथीहरू सेयर गर्नुहोस् त, कुन चाहिँ सिकाइ अन्तर्गत पर्दैन? ल कमेन्ट गर्नुहोस् सबैले साथीहरू, पहिला सेयर गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् है। ल ओके, अगाडिपट्टि 1 लेख्नुहोस् त। सिकाइको तत्त्व धेरै तत्त्वहरू छन् नि है, वातावरणीय छन् होला, व्यक्तिगत पनि छ जस्तो लाग्छ मलाई, प्रतिक्रिया, उत्तेजना, शिक्षक, वातावरण। ल कमेन्ट गर्नुहोस् त। शिक्षक भन्नुभयो मुना मगर, खिमप्रसाद भट्ट, राज्यलक्ष्मी, अमृता, कमेन्ट गर्नुहोस्, पिङ्की पोखरेल, सबैको सी आइरहेको छ एन्सर है। ल ओके, सेवा रहो, कमल लिम्बू, भीमा गुड इभिनिङ, नर बुढा, ओके सी, निशा सी, पुरै सेट नै ल्याउनु पर्यो सर, के गर्ने, समयको पाबन्दी छ साथी। सन्जिला, जितेन्द्र, कल्पना, रेजिना, शिक्षक सबैको सेम एन्सर आयो। मैले अगाडि बढ्न चाहेँ। ल हेर्नुहोस् त, सिस्टमबाट हामी चेक गरौँ कुन एन्सर सही हो है। प्रतिक्रिया, उत्तेजना, वातावरण, शिक्षक। सिकाइको तत्त्व अन्तर्गत कुन चाहिँ पर्दैन त? कुन पर्दैन भनेको छ, हामी झुकिन्छौँ है, नझुकिनु होला नि। कुन पर्दैन? शिक्षक। शिक्षक एउटा तत्त्व त होइन नि। शिक्षक के हो? सिकाइको एउटा सहयोगी हो, मार्गदर्शक हो, बाटो देखाउने व्यक्ति हो भन्न चाहिँ मिल्यो। र भन्नुहोस् त, सिकाइका तत्त्व अरू पनि छन् नि धेरै। सिकाइका तत्त्वहरू के के रहेछन् ल भन्नुहोस् त मलाई। तत्त्वहरू एउटा वातावरण, संवेग, संवेग हुन्छ कि हुँदैन भन्नुहोस् त? एकदम हुन्छ, किन नहुनु, संवेग नहुने कुरै छैन। अरू भन्नुहोस् के हो? उत्तेजना यी लेखेको छ, अभ्यास, स्मरण, विस्मरण, स्थानान्तरण, कति हुन्छ कति है। ल हेर्नुहोस् त, सबै के हुन् यिनीहरू चाहिँ सिकाइका तत्त्वहरू हुन् है। अरू कमेन्ट गर्नुहोस् त। पुरै सेट ल्याउनु पर्यो भन्नुभयो। ओके साथी, के गर्ने, पोसिबल छैन। ल ओके, यी सबै के भयो भन्दा सिकाइका तत्त्वहरूले, यी कुराहरूले सिकाइलाई प्रभाव पार्छन्। तपाईँलाई जुन कुराले सिकाइ प्रभाव पार्छ नि, दृष्टि साउथ गुड इभिनिङ हो, ती कुरालाई हामी के भन्छौँ? सिकाइका तत्त्वहरू भनेर भन्छौँ साथीहरू। कुरा बुझ्नुभयो? शिक्षक चाहिँ तत्त्व चाहिँ होइन, शिक्षक एउटा के हो? सिकाइको लागि सहयोगी हो, मार्गदर्शक हो, बाटो देखाउने व्यक्ति चाहिँ हो, सिकाइलाई सहजीकरण गर्ने है वक्ता, प्रस्तोता चाहिँ हुन सक्छ। ल साथीहरू, के छ यसमा, के भन्नुपर्ने छ अरू थप कुराहरू कमेन्ट गर्नुहोस् त। तपाईँहरू भर्खरै हामीलाई जोड्नु भएको छ भने हामी फेसबुक मार्फत लाइभ भइरहेका छौँ। तपाईँहरूले पढाइ सेवामा आएर पेजलाई सेयर गर्नुहोस् अनि कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ है। ल ओके, आजको लागि हेर्नुहोस् त क्वेसन नम्बर 2 के रहेछ? क्षेत्र भ्रमण विधिको फाइदा कुन होइन? मेरोमा खुलेन सर भन्नुभयो, तपाईँको नेट स्लो भएको हो कि? कविता कार्की, यो त राम अर्को सूत्र हो त भन्नुभयो। ओके ठिक छ, सरको सूत्र। सूत्र भनेको चाहिँ आफूले बनाउने हो पढ्नको लागि, अर्काले बनाएको सूत्रमा चाहिँ पढेर काम छैन। होला कतिपय अवस्थामा ठिक हुन्छ, पढ्ने व्यक्तिले है आफैले सूत्र बनाउने हो। नेतृत्व गुणको विकास, सिकाइ रुचिकर, वास्तविक घटनासँग परिचित, व्यवस्थापन सहज। ल साथीहरू कमेन्ट गरौँ त। क्षेत्र भ्रमण, क्षेत्र भ्रमण भनेको थाहा छ तपाईँलाई के हो? कुनै विशेष ठाउँमा जात्रा, पर्व, मेला, मठ, मन्दिर यी इत्यादि ठाउँमा जङ्गल सफारी हुन सक्छ। केशव आचार्य नमस्कार है। ओके, ती ठाउँमा गएर घुमेर, ठाउँ हेरेर, त्यहाँको अध्ययन गरेर है त्यहाँको बारेमा जानकारी लिने विधि भनेको क्षेत्र भ्रमण विधि हो है। ल ओके, फाइदा हेर्नुहोस् त, नेतृत्व गुणको विकास हुन्छ, सिकाइ रुचिकर हुन्छ। राम्रोसँग बुझाइदिनु न, मेरो मात्रै हो कि अरूको पनि हो? गीता दृष्टि बुझेन के भने हो यो। वास्तविक घटनासँग परिचित हुन्छ, व्यवस्थापन सहज हुन्छ, कुन चाहिँ हो कमेन्ट गर्नुहोस् त। ल म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ, सबैको सेम एन्सर आयो। सूत्र त र के भन्नुभयो, आफ्नै हुनुपर्छ भन्नुभयो, सूत्र र मित्र भन्नुभयो, के भयो त्यो? सूत्र र पुत्र चाहिँ एउटा आफ्नै हुनुपर्छ भन्ने सुनेको थिएँ मैले, तपाईँ के लेख्नु भएको थियो? ओके ठिक छ। ल सबैको डी आयो है। Deepak Saud, Mukesh, Niru, okay, Sapna Bhandari, okay स्वागत छ, सङ्गीता दृष्टि, निशा पाण्डे, मुकेश कुमार, उमेश बहादुर, सरस्वती जोशी। ठिक छ साथीहरू, सबैको एन्सर मिलेको छ है। ल हामी चेक गरौँ सिस्टमबाट एन्सर। नेतृत्व गुणको विकास फाइदा हो, फाइदा हो। हेर्नु यहाँ होइन भनेको छ नि त।
सिकाइ रुचिकर हुन्छ, वास्तविक घटनासँग परिचित हुन्छ, तर व्यवस्थापन गर्न सजिलो छैन साथीहरू। कहाँ जाने हो, कसरी म्यानेज गर्ने हो, जाने आउने कसरी हो, खाना खाजा पानीको व्यवस्थापन गर्ने कसरी हो, ती कुराहरू के सजिलो छ म्यानेज गर्नको लागि? छैन। क्षेत्र भ्रमणमा व्यवस्थापन गर्न चाहिँ गाह्रो छ है, व्यवस्थापन सहज हुँदैन। क्षेत्र भ्रमण विधि, क्षेत्र भ्रमण विधि, ल हेर्नुहोस् त, यो पनि एउटा सिकाइको विधि हो। ल भन्नुहोस्, यो भने के हो त? सिकाइ विधि कस्तो होला यो क्षेत्र भ्रमण? कुनै धार्मिक, ऐतिहासिक, पर्यटकीय मठ मन्दिर, मेला जात्रा पर्वमा गएर घुमेर हेरेर त्यहाँको वस्तु स्थितिको बारेमा चिर परिचित हुँदै ज्ञान लिने विधि भनेको क्षेत्र भ्रमण विधि हो। ठिक छ साथीहरू? हो, त्यहाँ के हुन्छ फाइदा भन्नुहोस् त? अब वास्तविक ज्ञान प्राप्त हुन्छ नि। यहाँ त फाइदा तिनवटा भएका छन् नि, तिनवटा फाइदा भए अरू के हुन्छ होला? वास्तविक ज्ञान हुन्छ। वास्तविक ज्ञान पाए साथीहरू एकदम रुचिकर हुन्छ है। बाधा व्यवधानहरू हुँदैन। रुचिकर हुनको लागि बाधा व्यवधान कम हुन्छ। विद्यार्थीले इन्ट्रेस्टिङ भएर सुन्छ, हेर्छ, सिक्छ। जे मुखमा आयो त्यो बोलेकै ठिक होला, साँच्चीकै शिक्षक बन्न पढ्दैछौ भने। ओके, आमाको माया के लेख्नु भएको हो साथी यस्तो? यो हेर्नुहोस् त, रुचिकर हुन्छ, बाहिरी अनुभव पाइन्छ, अनुभव पाइन्छ, बाहिरी अनुभव, प्राकृतिक सिकाइ हुन्छ। यो फोर्सफुल्ली सिकाइ हुँदैन यसमा। लर्नरले आफै नयाँ कुरा सिक्छ, हेर्छ, जान्दछ है। ल हेर्नुहोस् त, त्यहाँ गएर हेर्दा ओर्दा बोल्दा उसको चाहिँ नेतृत्व गर्ने, कमान्डिङ गर्नु पर्यो, समूह बनाइन्छ, कुनै काम दिइन्छ, यो सल्भ गर्नुहोस् भन्छौँ हामी। ठिक छ सपना भण्डारी, राइट। सिकाइ रुचिकर हुन्छ, कस्तो राम्रो हुन्छ घुम्नको लागि। हामी जू जाउँ त, कहीँ पिकनिक जाउँ त, मनोकामना मन्दिर जाउँ त, कस्तो इन्ट्रेस्टिङ हुन्छ। वास्तविक घटना जे छ एक्ज्याक्ट टिचरले भन्नुभन्दा आफै गएर हेरिन्छ, राइट। ल ओके साथीहरू, हामी अब जान्छौँ आजको लागि क्वेसन नम्बर 3। हेर्नुहोस् त, विषयहरू बीच तहगत समन्वय कायम गर्न बढी उपयोगी शिक्षण व्यवस्था कुन हो? मिश्रित, बहुकक्षा, कक्षा, विषय। ल साथीहरू कमेन्ट गर्नुहोस् त। 3 नम्बर एबिसिडी, विषयहरू बीच तहगत समन्वय कायम गर्न बढी उपयोगी शिक्षण व्यवस्था कुन हो? शिक्षण विधि है त्यो। सपना भण्डारी डी लेख्नुभयो। अध्यापन अनुमति शारदा विषय शिक्षण कमला काफ्ले, नेपाली सरोज डी, मिश्रित बहुकक्षा कक्षा विनोद राई, गीता, निरुता। अर्काले के कमेन्ट गर्छ भन्नुभन्दा पनि रेजिना आफूले चाहिँ पढेको लेख्नुहोस् है, जानेको लेख्नुहोस् ल। मदन राजवंशी, मुना, रोशमी, लक्ष्मी, टिपी सापकोटा। ल ओके, सिफारिस होइन्छ फेरि गर्नु पर्दैन है। ल इन्द्र साउद विषय, भागवती, अमृता, गीता डी, ललिता पौडेल सरू। ओके ठिक छ, यति पढेँ मैले। ल दुखी अनिता, पिङ्की, अनिताको ए पो आयो त। ओके हेर्नु त अब एन्सर कुन रहेछ हेरौँ है। मिश्रित हो होइन, बहुकक्षा हो, बहुकक्षा पनि होइन, कक्षा शिक्षण हो त त्यो पनि होइन, विषय शिक्षण हो त, विषय शिक्षण हो। विषयहरू बीच तहगत समन्वय कायम गर्नको लागि हेर्नुहोस् त, तहगत भने के हो त? तहगत भन्छौँ नि हामी, तहगत समन्वय, तहगत समन्वय भने कस्तो होला यसो विचार गर्नुहोस् त। तह हुन्छ नि, कक्षा 10 का अहिले 7वटा विषयहरू छन् है, विषयहरू छन्।
अनिवार्य विषय छन् 5वटा, अनिवार्य 5वटा, ऐच्छिक विषयहरू छन् 2वटा, राइट, 7वटा विषय भए। यी विषयहरू बीच एउटा के छ? सम्बन्ध छ। नेपाली सामाजिक है, नेपाली इङ्ग्लिस, म्याथ, साइन्सहरू बीच सम्बन्ध छ, समन्वय छ। यो मात्रै होइन, कक्षा 9 को सामाजिक, कक्षा 9 को सामाजिक र कक्षा 10 को सामाजिक, तपाईले याद गर्नु भएको छ कि छैन? विषयमा शीर्षक एउटै एउटै छन्, धेरैमा शीर्षकहरू म्याचिङ हुन्छन्, त्यहाँभित्र भए कन्टेन्टहरू फरक हुन्छन्। हेर्नु त, युनिटहरू एउटै छन्, त्यहाँ भए कन्टेन्टहरू मात्रै फरक हुन्छन्। तल्लो कक्षा र माथिल्लो कक्षाका बीचका विषयहरू मिलाउने काम गर्छ यसले। ओके इन्दु खड्का, राइट। यसलाई भन्छौँ हामी विषय शिक्षण, तहगत समन्वय गर्छ। 6, 7, 8, 9, 10 मा अङ्ग्रेजी हेर्नुहोस् त कस्तो मिलाएको छ लेबलिङ, ग्रामरको पार्ट हेर्नुहोस् त, कम्प्रिहेन्सिभ पार्ट हेर्नुहोस् त, कस्तो लेबलिङ मिलाएको छ है, कतिको याद गर्नु भएको छ। 9, 10 मा हेर्नुहोस् त एकाउन्ट लेभल मिलाएको, 9, 10, 11, 12 को एकाउन्ट हेर्नुहोस् त, एकपटक हेर्नुहोस् त, एकाउन्ट इकोनोमिक्स कस्तो मिलाएको छ। यसलाई भनिन्छ तहगत समन्वय। लके तल्लो तहमा कक्षा शिक्षण, माथिल्लो तहमा विषय शिक्षण उपयोग हुन्छ है सर। नानी तपाईँले कुरा बुझ्नु भएन साथी। हेलो साउथ मनमती, पहिला क्वेसन बुझेर कमेन्ट गर्नुहोस् है, क्वेसन बुझ्नुहोस्। क्वेसनले के भनेको छ यहाँ हुन्छ है भन्दा पनि क्वेसनले के मागेको भन्नु पर्यो एन्सर कि नानी। त मलाई पनि थाहा छ तल्लो कक्षामा बहु के भन्छ, कक्षा शिक्षण राम्रो हुन्छ, माथिकै विषय शिक्षण, त्यो जसले भन्ने कुरा हो नि। तर कुरा चाहिँ के हो भने नि, क्वेसनले के मागेको छ आन्सर कुन दिने भन्ने फरक पर्छ नानी है। तपाईँको नाम के हो भन्यो भने के भन्नु, 20 वर्ष भयो भन्ने हो र मेरो नाम यो यो भनेर भन्नु पर्यो नि त। ओके, क्वेसन जस्तो पनि आउन सक्छ, राइट। अगाडि बढेँ म। चार पासे भन्नाले के बुझिन्छ? ल हेर्नुहोस् त, नयाँ नयाँ क्वेसन तपाईँहरूको लागि अलिक फरक हुन सक्छ क्वेसन। चार पासे भन्नाले के बुझिन्छ? लेखा, श्रेष्ठा, हिसाब र औँठा। लेखा, हिसाब, नेपाली र साहित्य। लेखा, औँठा, नेपाली र साहित्य। लेखा, श्रेष्ठा, नेपाली र साहित्य। कमेन्ट गर्नु साथीहरू। ल कपिला थापा, स्वरूप परियार, अगाडिपट्टि 4 लेख्नुहोस् त हिमा, यसोदाको ए आए। ल लक्ष्मी, अगाडिपट्टि 4 लेख्नुहोस् न। हो साथीहरू, खोइ तारा थापा, लीला, ललिता, ओके ओके, सुरज, वेदराज, कमला, कला, ओके, कमला काफ्ले, जमुना, सुरज पोखरेल, अगाडिपट्टि 4 लेख्नु हौ साथीहरू। खोइ देवीराम, नमस्कार है, नमस्कार, सेवा रहो। लीला, ऋतु, ठिक छ। ल है, धेरैले सही कमेन्ट गर्नुभएको छ। पहिला पहिला के भनिन्थ्यो, 2 पासे, 3 पासे, 4 पासे भन्ने हुन्थ्यो सिस्टम के पहिला पहिला सुरुका। यी पासे भन्ने छ नि, हेर्नु त एकपटक, पहिला एन्सर चेक गरौँ अनि भन्छु म है। लेखा, हिसाब, नेपाली साहित्य होइन, होइन। लेखा, श्रेष्ठ, नेपाली साहित्य होइन। लेखा, औँठा नेपाली साहित्य पनि होइन। लेखा, श्रेष्ठ, हिसाब र के हो त भन्दा औँठा। यस्ता पढाइ हुन्थ्यो पहिले पनि साथीहरू। यो पासे भने के हो हेर्नुहोस् त। अहिले हामी विषय भन्छौँ नि, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, भूगोल, अर्थशास्त्र, जनसङ्ख्या, के के हुन् ती विषय भनेको जस्तै पहिला पासे भन्ने सिस्टम थियो है। ल बबिता दास गुड मर्निङ भन्नुभयो त साथी। अहिले गुड मर्निङ बिहान हो के हो? हेलो के ओके भएन, म अरू हेर्दिनँ भाइ। तल हेर्नुहोस् त, दुई पासे भने के भन्नुहोस् त मलाई? दुई पासे भने के हो छ क्या त्यहाँ? तिन पासे भने कति भन्नुहोस् मलाई? चार पासे त यहाँ आइहाल्यो। ल हेर्नुहोस् है, यो चार पासे भयो, लेखा, श्रेष्ठा, हिसाब, औँठा आयो। ल भन्नुहोस्, दुई पासे भने के हो भन्नुहोस् त? दुई पासे भने के हो? लेखा र श्रेष्ठलाई के भनिन्छ? भनिन्थ्यो भनौँ न अझै। पासे, दुई पासे भने के रहेछ? के भनिन्थ्यो? लेखा र श्रेष्ठलाई दुई पासे भनिन्थ्यो। तिन पासे भने के हो त? अब हेर्नुहोस् त, लेखा, श्रेष्ठा, हिसाब, तिन पासे भनिन्थ्यो। तिन पासे, चार पासे आइहाल्यो। यो चार पासे भन्ने सिस्टम आएको कहिले त भन्नुहोस् त, कहिले आएको रहेछ? विषम 1978मा आएको चार पासे विषय। पहिला तिन पासे थिए, एउटा औँठा भन्ने विषय थपियो, चार पासे बनाइयो। अब पछि पछि पनि नयाँ विषय आउलान्। हाम्रा छोरा नातिहरूले पनि अहिले हामी पढ्छौँ नि म्याथ, साइन्स, इङ्ग्लिस भन्ने हुन्छ नि होइन। पछि के विषय थाहा आयो, अरू विषय आयो भने उनीहरूले के भन्छ, ओहो के हो, हाम्रा पहिला चाहिँ बुवा आएर बाजेले के पढ्दैछन् भन्थ्यो उनीहरूले, भन्छन् होला है। अहिले हामी भन्छौँ नि, लेखा पढ्ने रहेछ, श्रेष्ठा पढ्ने रहेछ, हिसाब पढ्ने रहेछ, औँठा पढ्ने रहेछ बेलामा भनेको जस्तै पछि पनि नयाँ नयाँ विषयहरू आउन सक्छन् है साथीहरू। अब यो कुरा भविष्यले भन्ला, हामी अगाडि जानु परेन ल। आदिति अर्याल गेवाली नमस्कार, ल स्वागत छ हजुरलाई। नेक्स्ट क्वेसन हेर्नुहोस् आजको लागि 5, प्रत्यक्षीकरणले के जनाउँछ? ओके वेदराज गिरी, अर्पणा वाइबा नमस्कार, नमस्कार इसु। प्रत्यक्षीकरणले वस्तुको दृश्य, प्रत्यावर्तन, स्मरण, उपलब्धि। ल साथीहरूले कमेन्ट गर्नुहोस् त, तपाईँहरूले पेजलाई व्यापक सेयर गरिदिनुहोस् है, आफ्नो ग्रुपहरूमा, विभिन्न शैक्षिक ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। शान्ता केसी, विनोद आर्य, केबी, नेपाली सनोज, वस्तुको दृश्य भन्नु मुना मगरको पहिलो कमेन्ट हेरेँ मैले है। साउथ मनमती ए, उषा, गीता, उमा, अझै कमेन्ट गर्नुहोस् त। ईश्वरी, जितेन्द्र मण्डल, राज्यलक्ष्मी, अगाडि बढी 5 लेख्नु साथी हो, किन यस्तो अल्छी गरेको? सुशीला 45 भन्नुभयो, के भने 45 भनेको बुझेन मैले है साथी। सुधा मन्जु, यो कमेन्ट हेरौँ भन्नुभयो, के भनेको थियो? कल्पना कृष्ण, ओके, देवका, नोबेल, ओके, प्रतिमा, विद्या, वस्तुको दृश्य, सबैको कमेन्ट आइसक्यो। ल अब चाहिँ हेरौँ के रहेछ एकपटक। प्रत्यक्षीकरण, प्रत्यक्षीकरण भने के हो त भन्ने कुरा होला होइन। प्रत्यक्षीकरण, ल अब हामी सिस्टमबाट आन्सर हेरौँ त। प्रत्यावर्तन होइन, स्मरण होइन, उपलब्धि होइन, आन्सर के रहेछ चाहिँ गर्नुहोस् त। अब वस्तुको दृश्य, प्रत्यक्षीकरण। यो प्रत्यक्षीकरण भन्ने शब्द कहाँ आउँछ त भन्दा संज्ञानवादी, संज्ञानवादी सिकाइ। तपाईँले पढ्नु भएको छ नि, संज्ञानवादी सिकाइ सिद्धान्तहरू छन् नि, त्यसमा आउँछ कि यो संज्ञानवादीमा चाहिँ के आउँछ? प्रत्यक्षीकरण भनेर आउँछ। यो भने के हो त भन्दा के हो? पहिचान गर्ने, नाम पहिचान गर्ने भन्छौँ हामी है यसलाई। ल पहिचान गर्ने भनेको चाहिँ के रहेछ भन्दाखेरि के हो? संज्ञानवादी प्रत्यक्षीकरण भन्छौँ हामी, प्रत्यक्षीकरण है। ल प्रत्यक्षीकरण, पहिचान, वस्तुको दृश्य हुन्छ नि त। पहिला हामी के गर्छौँ? रिसिभ 5वटा ज्ञानेन्द्रियबाट कुराहरू रिसिभ गर्छौँ, भित्र प्रोसेसिङ हुन्छ अनि निस्किन्छ आउटपुट है। ओके, प्रत्यक्ष देखिनु, ठिक छ, पहिचान गर्नु, देखिनु, संज्ञानवादी सिद्धान्तले के भन्छ भन्दा हामीसँग भएका पाँचवटा सेन्स अर्गानहरू छन्, ती अर्गानहरूले पहिला यो वरिपरि भएका ज्ञानहरू बटुल्दछन्, त्यसलाई रिसिभ गर्छ, क्याप्चर गर्यो, भित्र गएर प्रोसेसिङ गर्छ। प्रोसेसिङ हुन्छ नि त यहाँ दिमागमा, होइन र? आँखाले हेर्छ, यसो हेर्छ, सोध्छ फेरि दिमागले, त्यसलाई फेरि के निकाल्छ? आउटपुट निकाल्छ। ए यसको मतलब यो होला भन्छ नि त उसले। हो, यसलाई भनिन्छ के त भन्दा अब संज्ञानवादी सिद्धान्त। तपाईँले पढ्नु भइसक्यो होला है, जिन पियाजेको बारेमा पढ्नुभयो होला। र ठिक छ, अरू हेर्नुहोस् बाँकी कुराहरू। यो भने के हो? प्रत्यावर्तन, रिफ्लेक्सन। रिफ्लेक्सन पढ्नु भएको होला, रिफ्लेक्सनको बारेमा। यो के उपलब्धि भइहाल्यो, यो स्मरण विस्मरण कुरा आइहाल्यो। ल के हेर्नुहोस् अब आजको लागि 6 नम्बर कक्षा कोठा व्यवस्थापनको कुरा आएको रहेछ। अब कक्षा कोठा व्यवस्थापन कार्यमा विद्यार्थीहरूलाई जवाफदेही बनाउन देखाएका मध्ये कुन कार्यले सहयोग गर्दछ? कार्य उत्तरदायी तालिका, सामग्री व्यवस्थापन, समूह निर्माण, बसाई व्यवस्थापन। ल साथीहरू कमेन्ट गर्नुहोस् त। ल प्रतीक्षा भट्टराई एकदम फास्ट गइसकेँ म है। ओके, अन्तर्दृष्टि भनेकै संज्ञानवादीपट्टिको है। रविन्द्र, रूपा, कसरी जोइन गर्ने भन्नुभयो, हाम्रो स्क्रिनको नम्बरमा कन्ट्याक्ट गर्नु होला है। पुष्पा, केबी, गफ गर्न त आइहाल्छ नि साथीहरू, कोही पढ्ने सबैजना कहाँ हुन्छन् र, होइन? कोही गफै गर्न आउने हुन्, कोही टाइम पास गर्न आउने हुन्, धेरै चाहिँ पढ्नै आएको जस्तो लाग्छ मलाई। नन्द, विनोद, सुनिता, ल राज्यलक्ष्मी, समूह निर्माण, उषा, ईश्वरी सी, भीमा, ओके, नेपाली सनोज, अनिता, पार्वती, रामबाबु, भयो, ठिक छ, यति पढ्नु कमेन्ट। चन्द्र गैरे, ल पुष्कर मल्ल, विनिता, भयो है। चेक गर्नुहोस् त, कक्षा कोठा व्यवस्थापन कार्यमा विद्यार्थीहरूलाई के गर्नु पर्यो? रेस्पोन्सिबल बनाउन सामग्री व्यवस्थापन गरेर हुन्छ? हुँदैन। बसाइ व्यवस्थापन गरेर हुन्छ? त्यो पनि हुँदैन। समूह गरेर हुन्छ? हुँदैन। कार्य उत्तरदायी तालिका बनाउनु पर्छ। ल जब चार्ट सुन्नु भएको छ कि छैन? टिचर हुनुहुन्छ भनेदेखि बनाउने गरेको होला जब चार्टहरू, होइन? टक्क एउटा चाहिँ जब चार्ट बनाइदिने, यहाँ ब्याग जस्तो राखिदिने, होइन? क्लास क्लासमा झुन्डाइदिने, प्रत्येक दिनमा चाहिँ यसको मोनिटर को हो राखिदिने, चेन्ज गराइदिने। ल आज यसले चाहिँ एटेन्डेन्स हेर्ने, यसले चाहिँ अनुशासन हेर्ने, यसले चाहिँ क्लासको मोनिटर बन्ने, होइन? यसले चाहिँ हाजिर गर्ने, त्यो धेरै कुरा हुन्छ नि त। ल विनिता बोहरा, नाम किन आएको छैन? औ नाम निकाल्नुहोस्, मजाले आउँछ लोकसेवामा। ओके, ल यसलाई भनिन्छ जब चार्ट है साथीहरू, जब चार्ट। अब सामग्री व्यवस्थापन यो भएपछि के हुन्छ? विद्यार्थीहरू आफै के हुने भए? अब रेस्पोन्सिबल हुने भए। सामग्री कस्ता हुन्? शैक्षिक सामग्री विद्यालयमा हुने त के हो? पक्कै पनि शैक्षिकै भयो। यो सामग्रीले कहाँ चाहिँ विद्यार्थीलाई रेस्पोन्सिबल सकिन्छ? सकिँदैन। समूह निर्माणले अलिअलि चाहिँ हुन्छ साथीहरू है, अलिअलि हुन सक्छ। ल अलिअलि चाहिँ समूह निर्माणले पनि हुन सक्छ, बसाइ व्यवस्थापन पनि हुन सक्छ, तर यसले चाहिँ धेरै प्रभाव पर्दैन। बसाइ भने कस्तो हुनसक्छ? यु आकारको, भी आकारको, होइन, धेरै हुनसक्छ नि त। बसाइ व्यवस्थापनको बारेमा हामीले छुट्टै एउटा क्लासमा पहिला कुराकानी गरेका थियौँ। ल साथीहरू, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ, 7 नम्बर। ल अब आयो स्किनरको बारेमा, कमेन्ट गर्नुहोस् त स्किनरको बारेमा। अलि फास्ट जान पाए आभारी हुने थिएँ। हाम्रो फिडब्याक क्लास हो नानी उषा गुरुङ, हाम्रो मात्र क्वेसन एन्सर क्लास होइन, फिडब्याक क्लासमा अलिक बिस्तारै गइन्छ है। स्किनरले सन् 1952 तयार पारेको शिक्षण यन्त्र कुन सिद्धान्तमा आधारित थियो? सबलीकरण, अभ्यास, उत्तेजना प्रतिक्रिया, प्रत्यक्षीकरण। कमेन्ट गर्नुहोस् त, चार सिद्धान्तमध्ये कुन रहेछ? बीएफ स्किनरले तयार पारेको सिद्धान्त कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको है।
ओके ल। ओके, केबी रविन्द्र, रविन्द्र यस, राजकुमारी, गीता, आर्या, शीतला पौडेल, ओके, प्रतीक्षा भट्टराई। कमेन्ट नजाने समस्या झेल्नुपर्छ कि परेको छैन नि। राज्यलक्ष्मी, केबी सापकोटा, चम्पा, ओके, स्वरूप, सन्जु, कमला, मन्जु बगाले। ल, सबलीकरण भन्नुभयो। एकछिनमा हेरौँला है म अभ्यासको। ओके, ठिक छ। ल हेर्नुहोस् त, अब चाहिँ गरौँ। यसको आन्सर के रहेछ? ल हेर्नुहोस् त, अभ्यासको सिद्धान्त हो त? होइन। प्रत्यक्षीकरण सिद्धान्त हो? त्यो पनि होइन। उत्तेजनाको हो? त्यो पनि होइन। के को हो त? सबलीकरणको सिद्धान्त हो। सबलीकरण भने के हो त? बीएफ स्किनरले 1952मा तयार पारेका थिए। त्यसलाई शिक्षण यन्त्र भनिन्थ्यो। त्यो बेलामा चाहिँ भर्खर भर्खर कम्प्युटर आएको थियो है, भर्खर अलिअलि विकास भएको थियो। त्यो बेलामा उनले विकास गरेको त्यसलाई के भनियो? यन्त्रलाई शिक्षण यन्त्र भनियो। त्यो चाहिँ सबलीकरणको सिद्धान्तमा आएको थियो, बनाइएको थियो। सबलीकरण भने के हो त साथीहरू भन्दाखेरि पुनर्बल, पुनर्बल। र के थियो यतापट्टि? तलपट्टि किबोर्ड हुन्थ्यो, किबोर्ड है, BOARD। किबोर्डबाट चाहिँ तपाईँले के कुरा टाइप गर्नु पर्थ्यो, खाली ठाउँ थियो। त्यो खाली ठाउँमा तपाईँले चाहिँ के कुरा लेख्दाखेरि, फिलअप गर्दाखेरि माथि स्क्रिनमा चाहिँ उसले एन्सर देखाइदिन्थ्यो, करेक्ट एन्सर हो। त्यो करेक्ट एन्सर देखाए पछाडि त्यो लर्नरलाई पुनर्बल प्राप्त हुन्थ्यो। त्यो सिद्धान्तको आधारमा, त्यो सिद्धान्तमा शिक्षण यन्त्र बनाएका थिए बीएफ स्किनरले है, बीएफ स्किनरले। तर आजभोलि के छ? धेरै यस्ता धेरै चाहिँ नयाँ नयाँ सिकाइ यन्त्रहरू बनिसकेका छन्। यो त पुरानो भइहाल्यो, जमानाको भयो है। ल ओके, अगाडि बढौँ साथीहरू। ल ओके, हेर्नुहोस् त। ल तपाईँले पढाइ सेवामा यति राम्रो विज्ञ टिमबाट उत्कृष्ट पढाइ पाउन सक्नुहुन्छ। जम्मा 1500 मात्रै प्रथम पत्रको शुल्क। माध्यमिक पढ्नुहुन्छ भने पनि निम्न माध्यमिक, प्राथमिक तहको, तिनटै तहको है जम्मा यति शुल्क हो। तपाईँले चाहिँ प्राथमिक तहको दुईटै पत्र लिनुहुन्छ भने जम्मा 3500 मात्रै हो। तपाईँले हामीसँग पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, ल साथै हामीसँग बुकहरू पनि छ, आधारभूत तहको लागि, माध्यमिक तहको लागि विद्या विकास पब्लिकेसन निकालेको बुक। ओके, ल माध्यमिक तहको, आधारभूत तहको पनि छ। पदमराज सर, मित्र सर, कैलाश सरको संयुक्त लेखनमा ओके आएको बुक छ। ल सपना भण्डारी, धन्यवाद तपाईँलाई। ओके, ल अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन हेर्नु साथीहरू। 8 नम्बर, तलको भनाइ कुन चाहिँ कुरा सही हो? ल, उत्प्रेरणाले विद्यार्थीको सिकाइ दर बढाउँछ। दोस्रो, उत्प्रेरणाले विद्यार्थीको सिकाइ मात्रा घटाउँछ। तेस्रो, उत्प्रेरणाले सिकाइको धारणा बढाउँछ। उत्प्रेरणाले सिकाइप्रति चाहना बढाउँछ। ल तपाईँले कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गरौँ। अगाडिपट्टि 8 लेख्नुहोस् त। केबी, गीता, निर्मला, रबिन, सबिना, जानकी, निशा, के सपना के भन्नुभएको त्यो? कस्तो लाग्यो बुक बारेमा भनिदिनु पर्यो। ओके, मुना, रमिता, ईश्वरी, कमला काफ्ले, पुष्कर, गीता दृष्टि 8को ए भन्नुभयो, फ्लावर स्विट। ओके कमला, ठिक छ। ल है, धेरै कमेन्ट हेरेँ मैले, तर धेरैको मिस्टेक देखिरहेको छु मैले। तपाईँहरू यसमा चाहिँ आएर गुल्टिनु भयो क्वेसनमा है। कल्पना, तपाईँको नि यहाँ आयो, सिकाइको दर बढाउँछ भन्नुभयो धेरैले, डी पनि कमेन्ट देखियो।
चेक गरौँ सिस्टमबाट एन्सर के रहेछ। यसको एन्सर हो त उत्प्रेरणाले विद्यार्थीको सिकाइको दर बढाउँछ हो त? होइन हौ। बी नम्बरको हो, झन् घटाउँछ त हुने कुरै भएन, कहाँ घटाउँछ र यसले? तेस्रो हो त चाहना बढाउने हो त? होइन, सिकारुको धारणा चाहिँ बढाउँछ, सब्जेक्ट म्याटरमा धारणा बढाउँछ। हेर्नुहोस् त कुरा घुमेको छ यहीँ है। पहिलो यो अप्सन त हुँदै भएन, घटाउँछ कहलाउनु भएको छैन, तिनटामा झुकिनु भयो होला। यहाँ हेर्नुहोस् त के हो यो? सिकाइको दर बढाउने के हो त? उत्प्रेरणा हो त? के हो यो भन्दाखेरि चाहिँ के हो भन्नुहोस् त, के हो यो? पुनर्बल हो, पुनर्बल है, पुनर्बल चाहिँ हो, उत्प्रेरणा होइन। सिकाइको दर बढाउने चाहिँ पुनर्बल हो। सिकाइप्रति चाहना बढाउने हो र यसले चाहना कसरी बढाउँछ साथीहरू? चाहना फरक कुरा हो नि। के चाहिँ हो त भन्दाखेरि धारणा बढाउँछ, कुरा सिकौँ सिकौँ लाग्ने, केही कुरा पढौँ पढौँ लाग्ने है, तपाईँलाई पुरस्कार दिने आशाले लोभले तपाईँ पढ्नुहुन्छ, फर्स्ट हुनु छ, अरूको गाडी देखाउनु छ है भनेर पढ्नुहुन्छ। त्यो चाहिँ के भयो? सिकारुको धारणा चाहिँ यसले बढाउँछ है साथीहरू। ल के त्यही त हो नि साथीहरू, क्वेसन यस्तै हुने हुन्, झुकिने नै हुन्छ हौ क्वेसन त। के भन्नुभयो तेज प्रसादले? क्लास नै हुन छोड्यो सर हिजोदेखि कि 1500 को सर विज्ञ मापन मात्र राम्रो रहेछ। त्यस्तो होइन साथी, क्लास भइरहेको छ भने किन नआउनु, मजाले क्लास भइरहेको छ। एक दिन ग्याप हुँदैमा त त्यसो भन्नु पर्दैन, कहिलेकाहीँ समस्या हरेक पर्छन्, आउन भ्याइँदैन, सकिँदैन, टाइम मिलाउन गाह्रो हुन्छ, धेरै कुरा म्यानेज गर्नुपर्छ, कहिलेकाहीँ बिरामी परिन्छ, स्वास्थ्य समस्या हुनसक्छ है, त्यो कारण हो। क्लास कन्टिन्यू भइरहेका छन् मजाले। ल ओके, हामी अगाडि बढौँ अब। ल नेक्स्ट क्वेसन हेर्नुहोस् आजको लागि 9 नम्बर। उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त कुन होइन? प्याभलभको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्त, लेभिनको कुर्ट लेभिन है को फिल्ड सिद्धान्त, स्किनरको कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। ल कमेन्ट गर्नुहोस् त कुन रहेछ। ओके, वीरेन्द्र सैज्याल, चाहना त हुनु पर्यो साथी, चाहना किन नहुनु, चाहना पनि चाहियो, सिकाइ धारणा बढाइदिन्छ। कन्टिन्यू भएको छ, ओके कन्टिन्यू भइरहेको छ नि, सबै सधैँ प्राविधिक कुरा हो, एक दिन दुई दिन त नहुन पनि सक्छ नि। शब्द मनामती के लेख्नु भएको यस्तो? ओके, मिसन लोकसेवा, विनोद राई, लक्ष्मी, कमेन्ट गर्नु त नम्बर 9 नम्बरको राज्य लक्ष्मी, ओके दुर्गा भट्टराई, पुष्पा आर्य, कमला। ल 8को घर सर 100% भन्नुभयो स्वरूपले, ईश्वरी, लेभिनको सिद्धान्त, ओके निरु, सुभाष, ल लेभिनको भन्नुभयो सोनी गान्छी। ओके ल ठिक छ है साथीहरू, अगाडि बढौँ अब। ल हेर्नुहोस् त के रहेछ, प्याभलभको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त होइन, थर्नडाइकको होइन, स्किनरको होइन, लेभिनको फिल्ड सिद्धान्त चाहिँ हो है। ल तपाईँले सुन्नु भएको छैन होला, सबै सुनिरहेको छ, प्याभलभको पढ्नु भएको छ, थर्नडाइकको पढ्नु भएको छ, स्किनरको पढ्नु भएको छ। के हो त यो? कुर्ट लेभिनको, कुर्ट लेभिनको के सिद्धान्त हो? फिल्ड थ्योरी भन्छ नि, field theory of Kurt Lewin सिद्धान्त है, सिद्धान्त।
यो सिद्धान्त चाहिँ जर्मन साइकोलोजिस्टले तयार पारेका हुन्। उनी जर्मन हुन्, कुर्ट लेभिन भन्ने जर्मन साइकोलोजिस्ट हुन्। उनले के भनेका छन् भन्दा कुर्ट लेभिनले चाहिँ प्रत्येक व्यक्तिको धारणा, प्रत्येक व्यक्तिको कुनै वस्तुप्रतिको पर्सेप्सन फरक फरक हुन्छ, त्यही अनुसार उसको सिकाइ हुन्छ। हेर्नुहोस् त, यसमा चाहिँ त्यो उत्तेजना प्रतिक्रियाको बारेमा उनले केही कुरा बोलेकै छैनन् है। ल के कुर्ट लेभिनको बारेमा भनियो, ठिक छ। ल साथीहरू, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्। 10 नम्बरमा के रहेछ? सिद्धान्त शिक्षणका लागि बढी उपयोगी शिक्षण विधि देखाएका मध्ये कुन हो? प्रयोगात्मक, परियोजना, खोज विधि, प्रदर्शन विधि। ल तेज प्रसाद गुरागाई, ल के चेक गर्नुहोस् त कुन एन्सर हो। सिद्धान्त परीक्षण शिक्षणका लागि बढी उपयोगी शिक्षण विधि कुन हो? प्रयोगात्मक, परियोजना, प्रदर्शन। कमेन्ट गर्नुहोस्। खोज विधि। तपाईँ सिद्धान्त पढाउँदै हुनुहुन्छ भने तपाईँले कुन विधि प्रयोग गर्नुपर्छ? ल अगाडिपट्टि 10 लेखिदिनुहोस् त, 10 नम्बर। हेर्नु है, क्वेसन हेर्दाखेरि सजिलो लाग्छ सूर्य जीएम है, तर के हुन सक्छ भन्दाखेरि कहिलेकाहीँ गुल्टिन सकिन्छ है त। ईश्वरी, केबी, मुना मगर, ल हेर्नुहोस् यहाँ कमेन्ट कस्तो मिक्स आइसक्यो है। अब यहाँ कोही न कोही त गुल्टिहाल्नुहुन्छ। सपना, वेदराज, नन्द, पुष्पा, साउद, ल के सोमु, रेजिना, अझै कमेन्ट गर्नुहोस्। भीमबहादुर हमाल, ल के प्रयोगात्मक, ल के शान्ता केसी भयो, ठिक छ एन्सर। भन्नु अरू के रहेछ हेरौँ त। परियोजना, प्रदर्शन, खोज, तिनवटा होइन, के एन्सर हो त अब? प्रयोगात्मक। प्रयोगात्मक सिद्धान्त शिक्षण। सिद्धान्त तपाईँले कुनै प्रिन्सिपल पढाउनु पर्यो भने होइन, प्रिन्सिपल शिक्षण गर्नु पर्यो भने एक्जाम्पल, ल तपाईँ साइन्स पढाउँदै हुनुहुन्छ, के हुन्छन् साइन्समा धेरै प्रिन्सिपल हुन्छन् नि, प्रिन्सिपल हुन्छन् है धेरै, राइट। अब ती प्रिन्सिपललाई तपाईँ के पढाउनुहुन्छ? ल्याबमा लानुहुन्छ है, प्र्याक्टिकल गर्नुहुन्छ, विद्यार्थीलाई बुझाउनुहुन्छ। जस्तै इक्जाम्पल, अक्सिजन ग्यास कसरी बनाइन्छ, यो प्राय प्रायले गर्छन् नि है, कसरी बनाइन्छ भन्नुभन्दा के गर्नु पर्यो? टिचर स्वयंले ल्याबमा लगेर प्रयोगात्मक गराइदियो भने त भइहाल्यो, उसले बुझिहाल्छ, राइट। त्यसैले यी साइन्स जस्ता विषयहरू पढाउनको लागि प्रयोगात्मक विधि राम्रो हुन्छ। सिद्धान्त शिक्षण, त्यही त हो नि सिद्धान्त भनेको होइन त। ल ओके, 11 नम्बर हेर्नुहोस्, शिक्षाशास्त्र अध्ययन संस्थानको स्थापना कहिले भएको हो? शिक्षाशास्त्र अध्ययन संस्थान, ओके, डी नै हुने दिया मैले त, तेज प्रसाद डी हुँदैन हो साथी। ल जानकी यस, गीता नाम आइरहेको छ हजुर, मैले त पढिरहेको छु नाम सबैको। राजविक्रम, तेज प्रसाद, पुष्प, यो नाम के लेखे मैले बुझिनँ, पढेन। दुर्गा, तेज प्रसाद, जेपी सापकोटा, ल डी लेख्नुभयो। विद्या विष्णु 38 साल, बीज करेक्ट, नेपाली सनोज, ल सनोजजी, सपना कमेन्ट गर्नुहोस् त। नरेन्द्र, शिक्षाशास्त्र अध्ययन संस्थान यो इतिहास पढि गयो है, शिक्षाको इतिहास छ नि, निर्मला कार्की, राजविक्रम कुमारी। ल ओके, अझै कमेन्ट गर्नु साथीहरू। हामीलाई तपाईँहरूले भर्खर लाइभ हेर्दै हुनुहुन्छ भने हामी फेसबुक मार्फत ईसेवा पढाइ सेवाबाट लाइभ भइरहेका छौँ। सन्तोष मल्ल, स्वरूप परियार, मुना, एलिसा, एलिसबा, सोमु, लेखनाथ। ओके, ठिक छ, ल भयो है, म अगाडि बढेँ। ल 2027 साल हो त? होइन। 38 साल हो? होइन। 43 साल हो? 43 पनि होइन। कति हो त भन्दा 2028 सालमा। ल 28 सालमा शिक्षाशास्त्र अध्ययन संस्थान यो कुन थियो भन्दाखेरि त्रिवी अन्तर्गतको है, यो त्रिवी अन्तर्गतको शिक्षाशास्त्र अध्ययन संस्थानको स्थापना भयो यही सालमा। ए 28 सालमा के भएको थियो? राशिपयो। राशिपयो तपाईँले एकदम पढ्नु भएको छ होला होइन, राष्ट्रिय शिक्षा पद्धतिको योजना भनेर पढ्नुको होला, त्यो लागू भएको थियो। ठिक छ, धेरै चेन्जहरू शिक्षामा त 2028 सालमा धेरै परिवर्तनहरू, नयाँ कुरा थप भएका छन् है। 28 साल भने पछाडि शिक्षामा धेरै नयाँ प्रगतिहरू भएको सम्झिनु पर्यो। मैले यहाँ जम्मा दुईटा कुरा लेखेँ है, राशिपयो सुरुवात भएको, राष्ट्रिय शिक्षा पद्धतिको योजना सुरु भएको थियो। ल ओके, हेर्नुहोस् आजको लागि के रहेछ 12 नम्बर भन्दा अगाडि। ल हामीसँग 75 सेटहरू पनि छन् माध्यमिक तहको, आधारभूत तहको लागि। विद्या विकास प्रकाशनले ल्याएको छ, प्रालीले है, पदमराज सर, मित्र सर, कैलाश सरको संयुक्त लेखनमा तपाईँले यो सेट बुकहरू लिएर पनि आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। ओके, ल ओके, त के कमेन्ट आयो एउटा मुना मगर, परियोजना र प्रयोगात्मक धेरै फरक कुरा हुन् साथी। परियोजना विधिमा शिक्षकले विद्यार्थीलाई काम दिन्छन्, कुनै काम दिने सर्टेन टपिकमा। प्रयोगात्मक फरक भयो। प्रयोगात्मक त के हो, ल्याबमा लगेर नयाँ कुरा टिचर स्वयंले गराइदिन्छन्, विभिन्न ग्रुप बनाएर गराइदिन्छन्। र 28 सालमा नेपालमा कम्प्युटर भित्रिएको थियो भन्नुभयो, राइट है। लीला छेत्री, धनमाया, 11 12 को साथी, हामी 12 पुगिसक्यौँ। धनमाया, दोस्रो पत्रको बुक त फरक फरक हुन्छ नानी। युसा राजवंशी, तपाईँ कुन विषय हो, प्रत्येक विषय फरक हुन्छन्, प्राविको भए त एउटै हुन्छ है, नत्र के हुन्छ विषयगत कुराहरू फरक फरक हुन्छन्। भूमिका, मनिषा, विद्या, विष्णु खड्का, लके, ईश्वरी थापा खड्का, अप्सना। विकासात्मक मनोविज्ञान अन्तर्गत देखाएको कुन पक्ष पर्दछ? सिकाइ स्थानान्तरण, सिकाइ सिद्धान्त, शिक्षण गर्ने विधि, वैयक्तिक भिन्नता। ल कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नुहोस् त के रहेछ हेरौँ। के कमेन्ट गर्नुहोस् त। विकासात्मक मनोविज्ञान अन्तर्गत देखाएको पक्ष कुन पक्ष पर्छ? सुनिता, जितेन्द्र, केबी। सिकाइ स्थानान्तरण, सिकाइ सिद्धान्त, शिक्षण गर्ने विधि, वैयक्तिक भिन्नता। ल ओके, चेक गरौँ एन्सर।
ल ओके, हेरौँ है यसको एन्सर कुन रहेछ। सिकाइ स्थानान्तरण, सिकाइ सिद्धान्त, शिक्षण गर्ने विधि, वैयक्तिक भिन्नता। दुईटामा चाहिँ हरियो लागेको छ नि त। हेर्नुहोस् त, एउटा चाहिँ हुनुपर्ने, दुईटा मिस्टेक भएछ। प्राविधिक, यो एन्सर होइन है, यो एन्सर ठिक छ ल, दुईटामा चाहिँ रहेछ हरियो, प्राविधिक समस्या भएछ एउटा। ठिक छ, हेर्नुहोस् त, विकासात्मक मनोविज्ञान अन्तर्गत देखाएको पक्ष कुन पक्ष पर्छ भन्दाखेरि वैयक्तिक भिन्नता चाहिँ पर्छ है। विकासात्मक मनोविज्ञानले, विकासात्मक मनोविज्ञान हेर्नुहोस् ल, विकासात्मक मनोविज्ञानले के गर्छ त भन्दाखेरि एउटा बालक जन्मेदेखि है उमेर विकास क्रममा आउने विभिन्न परिवर्तनहरूको अध्ययन गर्दछ। यसको अर्थ के रहेछ भन्दाखेरि वैयक्तिक भिन्नता कि यसको चाहिँ यस्तो परिवर्तन आयो, उसको किन आएन भन्छौ नि। हर्लकले के गरेकी छिन्? हर्लकले छवटा क्षेत्रहरू पहिचान गरेकी छिन् है। के कस्ता भिन्नताहरू फरकपन आउँछ भनेर चाहिँ हर्लकले व्याख्या गरेकी छिन्, राइट? जस्तै कस्ता कस्ता तौल, उचाइ, धारणा, भाषिक विकास, सामाजिक व्यवहार है, उद्देश्य भनौँ न, छवटा उनले चाहिँ फरक फरक विचार प्रस्तुत गरेकी छिन्। ल ओके भयो, ठिक साथीहरू। हामी जाउँ आजको लागि 13 नम्बर, डिजिटल पुस्तकालय ERIC को सुरुवात कहिलेदेखि भयो? ल कमेन्ट गर्नुहोस् त। सपना भण्डारी, दिलीप प्रसाद चौलागाई, बलराम खनाल, यसको आन्सर डी नै हो है। 1986, 1966, 1976, 1956। ल के निशा पाण्डे कमेन्ट गर्नुहोस् फटाफटी। अगाडिपट्टि 13 लेख्नु त। ल पास 1 जानकी। ओके, यसरी सही भन्छ, कसैले चाहिँ गलत भन्छन्, उस्तै उस्तै हो। राइट अप्सना, एलिजा, the south. Okay, महिला हुन् है हर्लक भनेको। वेदराज, सपना, ओके, सापकोटा, कृष्ण बहादुर, अझै अझै कमेन्ट गर्नुहोस् त। डिजिटल पुस्तकालय तपाईँ सुन्नुभएको होला, डिजिटल पुस्तकालय सुन्नुभएको छ कि छैन? ERIC सुन्नुभएको छ? ERIC। ल okay, Pushpa, south, Somu, Kumari, okay, Sarita, Rajyalakshmi. Okay, एकदम मिक्स कमेन्ट आयो, धेरैको मिलेको छैन, म आफै लेखिदिन्छु हेर्नुहोस्। 1986 हो, 86 होइन, 76 हो त, 76 पनि होइन, 56 हो, 56 पनि होइन, 66 है त, सन् 1966मा। ओके, डिजिटल पुस्तकालय ERIC को सुरुवात भएको थियो, 1966मा भएको थियो। ल भन्नुहोस् त, ERIC को फुल फर्म के हो त? ERIC को फुल फर्म के हो कमेन्ट गर्नुहोस् त। ERIC, Educational Resource Information Center, Educational Resource Information सेन्टर। यो 1966बाट सुरु भएको। तपाईले यहाँ धेरै डिजिटल बुकहरू पाउन सक्नुहुन्छ। डिजिटल है, डिजिटल बुकहरू पाउन सक्नुहुन्छ। डिजिटल लाइब्रेरी हो यो। तपाईले चाहिँ एउटा सर्च गर्नुहोला, भेटिन्छ। edu.gov search गर्नुहोला, edu.gov search गर्नुहोला। edu होइन, ed मात्रै है, ed.gov search गर्नुहोला त भेट्नुहुन्छ। ERIC को एउटा वेबसाइट खुल्छ, तपाईँ त्यहाँबाट हेर्नुहोला है त। धेरैवटा चाहिँ डिजिटल बुकहरू तपाईँले पाउनुहुन्छ। ल ओके, आजको लागि क्वेसन नम्बर 14, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार माध्यमिक शिक्षा परीक्षाको केन्द्र निर्धारण गर्ने कार्य कसले गर्छ? माध्यमिक शिक्षा परीक्षाको भर्खर आजभोलि अब चाहिँ एसईको चाहिँ सेन्टर आउने क्रम जारी छन् प्रत्येक जिल्ला जिल्लामा। तपाईँले कतिको याद गर्दै हुनुहुन्छ? आज भर्खर काभ्रेले निकालेको थियो परीक्षा केन्द्रको बारेमा है। कसले हो त? जिल्ला शिक्षा समिति हो कि राष्ट्रिय परीक्षा बोर्ड हो कि? ओके, अझै माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति हो कि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति हो? ल ओके, एलिजा, कमल, अप्सना मगर, कमेन्ट साथी कमेन्ट गर्नुहोस् त। अध्यापन अनुमति सारथी, नेपाली सनोज, निर्मला कार्की, अजय कुमार शाह, जिल्ला शिक्षा समिति, राष्ट्रिय परीक्षा बोर्ड, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति। ल हेर्नुहोस् है। Okay, south Manamati, Regina, okay, Vinay Kumar, Vikram Mahata. Okay, ठिक छ। ल धेरैको आन्सर फेरि पनि रङ भेटियो। जिल्ला शिक्षा समितिले होइन, राष्ट्रिय परीक्षा बोर्डले पनि होइन, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिले पनि होइन, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिले चाहिँ हो। यो कहाँ हुन्छ? प्रत्येक जिल्लामा हुन्छ, प्रत्येक जिल्लामा हुन्छ। जिल्लामा जम्मा कतिजना? तीनजना सदस्य, तीनजना सदस्य भए, तीन सदस्य भनौँ। अध्यक्षको हुन्छ अध्यक्ष, प्रजिय, प्रमुख जिल्ला अधिकारी, प्रजिय चाहिँ के हुन्छ यसको चेयरम्यान, इकाइ प्रमुख के हुन्छ? सदस्य सचिव, सदस्य सचिव, इकाइ प्रमुख, इकाइ प्रमुख। अर्को सदस्य को हुन्छ? प्रमुख जिल्ला प्रहरी कार्यालय। ल प्रहरी कार्यालय है, जिल्ला प्रहरी कार्यालयको को हुने रहेछ भन्दाखेरि चाहिँ प्रमुख हुने रहेछ। यसको काम के हो भन्नुहोस् त? काम जिल्ला स्तरीयमा हुन्छ, जिल्ला स्तरमा हुन्छ। परीक्षा केन्द्र तोक्ने, परीक्षा केन्द्र तोक्ने। अर्को नेक्स्ट काम के हो भन्नुहोस् त? केन्द्राध्यक्ष, केन्द्राध्यक्ष नियुक्ति गर्ने लगायतका कामहरू यसले गर्दछ। ठिक साथीहरू, फेरि कमेन्ट आयो अझै राष्ट्रिय परीक्षा बोर्ड भनेर। होइन हौ साथी, राष्ट्रिय परीक्षा बोर्ड होइन। ल ओके, आजको लागि लास्ट क्वेसन हेर्नुहोस् त के रहेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुन तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन गर्ने दायित्व गाउँ नगरपालिकाको हो? आधारभूत तह कक्षा 5, आधारभूत तह माध्यमिक तह कक्षा 10, माथिका सबै। ल ओके, कमेन्ट गर्नुहोस्। अगाडिपट्टि 15 लेख्नुहोस् है साथीहरू, 15 ABCD लेखिदिनु है। ओके, 15 को ABCD। ल खेमलावतीको पहिलो कमेन्ट हेरेँ आज मैले। एलिजा, ल ओके, विद्या विष्णु, ओके, मुकेश सिया आयो, नन्दबहादुर, दृष्टि, राजविक्रम, कमेन्ट गर्नु, शम्भु कुमार, बधाई पो आयो त साथी। रेणुका, रेजिना, लेखनाथ, ओके, राज्यलक्ष्मी, ललिता रेग्मी, धेरैको बिहा आयो, सरिता रुम्बाको बिहा आयो। चेक गरौँ, कक्षा 5 को होइन, माध्यमिक होइन, माथि सबै हुने कुरै भएन, आधारभूत भने कति हो? 8 सम्मको होइन त, 1-8 भन्छौँ नि हामी, 1-8 सम्मको परीक्षा कसले हेर्छ भन्दा स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार कुन तहको सम्म चाहिँ आधारभूत तहसम्मको चाहिँ परीक्षा सञ्चालन पनि गर्ने, अनुगमन पनि गर्ने, व्यवस्थापन भने कस्तो, परीक्षा सञ्चालन सम्बन्धी कार्यविधि, प्रश्नपत्र तयार, मार्कसिट दिने, यी सबै काम कसले गर्नुपर्छ? स्थानीय तह, नगरपालिका वा गाउँपालिकाले गर्नुपर्छ। ठिक छ। ल साथीहरू, आज कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त, कतिवटा मिल्यो आज कमेन्ट गर्नुहोस् त। ल तपाईँहरूले चाहिँ यो भिडियोहरू हेर्न पाउनु भएको छैन, कहिलेकाहीँ लाइभ आउन पाउनु भएको छैन भने हाम्रा रेकर्डेड भिडियोहरू पनि पाइन्छ। तपाईँले युट्युब च्यानल सर्च गरेर हेर्नुहोला, भेट्नुहुन्छ है। नवराज सापकोटा सर्च गरेर हेर्नुहोला, त्यहाँ हामीले सयौं भिडियोहरू राखेका छौँ। यस्ता भिडियोहरू शिक्षासँग सम्बन्धित, तपाईँलाई टिएससी तयारी गर्दै हुनुहुन्छ भने टिएससीसँग सम्बन्धित सबै इम्पोर्टेन्ट भिडियोहरू यहाँ राखिएको छ, तपाईँले हेरेर फाइदा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ पनि सरकारी शिक्षक बन्ने चाहना पुरा गर्न सक्नुहुन्छ। साथै तपाईँले पढाइ सेवामा यस्तै उत्कृष्ट सरहरूबाट क्लास लिनुहुनेछ। Padamraj sir, Rukesh sir, Gopi sir, म आफै छु, बेस सर हुनुहुन्छ, केपी सर हुनुहुन्छ, आइक्यूमा कैलाश सर हुनुहुन्छ, जीके आसमान सर, सूचना प्रविधि सन्दीप सर भन्नै परेन। ओके, ल भन्दै हामी आजको लागि यति नै गरौँ। केही छ सोध्नुपर्ने कुराहरू भन्नुहोस् त। ल, 8 स्थानीय, 10 प्रदेश, 12 सङ्घ भन्नुभयो मुना मगर, राइट है। 8 सम्मको स्थानीय तहले हेर्छ, 10को भनेको एससी भन्छौँ नि हामी, सी परीक्षा प्रदेशले हेर्छ, 12को परीक्षा कसले हेर्छ? 12 सम्मको चाहिँ भन्दाखेरि कसले हेर्छ? सङ्घले हेर्छ। हौ साथी, ल क्लास जोड्न मिल्दैन, मिल्दैन हो, मेरो क्लास त कहाँ मिल्छ त, हाम्रो त फिक्स हुन्छ नि, अगाडि रुटिन बनेको हुन्छ, कसले कहिले पढाउने भनेर फिक्स भएको हुन्छ। ओके है, सत्यदेवी राई फिक्स हुन्छ। ल कसले कहिले पढाउने हाम्रो अगाडि तोकिएको हुन्छ। तपाईँले भिडियोहरू हेर्न पाउनु भएको छैन भने ल टिएससी का भिडियोहरू सर्च गरेर हेर्नुहोला, युट्युब च्यानल छ नवराज सापकोटा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। ओके, ल आजको लागि भन्दै हामी आजको लागि यति नै गरौँ होला है, टाइम धेरै गइसक्यो। सबैलाई गुड नाइट।